कुनै पनि एक्सनहरू कुनै पनि हुँदैन, जे बिते गए सिधे त्यो भोलिका दिन हिजोका दिन गए, अब नयाँ नयाँ सोच विचारमा मात्रै छौँ हामी।
अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकलाई यो गीतको विषयमा र तपाईँको आफ्नो व्यक्तिगत के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब आउने दर्शकबिनहरूलाई म यही भन्न चाहन्छु कि अब जहाँसुकै कुनै पनि कुरा देश विदेशमा बसिरहनु भएका देश हाम्रा नेपाली समाजमा बसिरहनुभएका जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने यो गीतमा तपाईँले सब्सक्राइब गर्नुहोस्, यो गीत हेर्नुहोस्, तपाईँ सुन्नुहोस्, यसमा भिजुअल पनि छ, यो भिजुअल पनि हेर्नुहोस्, तपाईँले कस्तो लाग्छ यसमा कमेन्ट्स गर्नु हैन, आफ्नो इच्छा अनुसारको कमेन्ट्स गर्नुहोस्। सकेसम्म तपाईँहरूले चाहिँ मलाई मन पराइदिनुहुन्छ, हामी भाइ र मलाई चाहिँ हैन, उहाँको अब राम्रै सान्दर्भिक नै छ, यो एउटा ज्ञानमूलक चेतनशील खालको छ र यसबाट धेरै युवाले ज्ञान पनि पाउँछन् कि भन्ने म आशा गरेको छु। र ठिक छ, अब भक्तजनहरूको इच्छा हो, म त के भन्नु, सबैलाई राम्रो होस्, सोच विचार सबैको राम्रो होस्, सको त अरूको भला गर, नसको त कु भलो कहिल्यै नगर भन्न म चाहन्छु हैन। जस्तै भए पनि एउटा गीत हो, यस गीतलाई मन पराइदिएर अगाडि बढायो भने अब आउने पुस्ताहरूले पनि केही गर्न सकुन्। म त बुढो भइहालेँ, मेरो त आफ्नो एउटा अभिनय गर्ने एक्टर हो हैन, God is director, I am a actors, problem यही छ। अब डाइरेक्टरसम्म जे आउँछ त्यो त अब एक्टर त गर्नै पर्यो, अभिनय मेरो हो, केही छैन यसमा। ठिक छ, मलाई खुसी छ।
चिल्याक्स छ।
हाम्रो मेरिन भाइ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब छिटै नै गीत बजारमा आउँदैछ होइन, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आश छ। यो मेरो दोस्रो भिडियो हो होइन। बाबाजीसँग काम गरेर धेरै अनुभव पनि मैले बटुलेँ होइन, धेरै रमाइलो पनि भयो बाबाजीसँग काम गर्दाखेरि होइन। आश छ फेरि फेरि पनि हामीले होइन यस्तै नै नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ र यस लगत्तै पनि कालापानीको नयाँ गीत आउँदैछ छिट्टै बजारमा होइन। हामी चाहिँ अहिले ड्रिम प्रोजेक्टमा छौँ। सबैजनाले माया गरिदिनु होला होइन, त्यही नै हो होइन। लाइक सेयर सब्सक्राइब मन पऱ्यो भने गरिदिनु होला होइन।
हजुर, लाइफ ड्यामेज।
प्लिज
यस गीतलाई सब्सक्राइब गर्नुभए लाइभ ओके, नत्र लाइफ ड्यामेज।
ड्यामेज।
जसको गीत गरिराख्नु भएको छ बाबा मेरिन भाइ पनि हामी सँगै हुनुहुन्छ, बाबा पनि सँगै हुनुहुन्छ।
हजुर,
आज गीत गर्दाको यो सुटिङको पूर्ण अनुभव चाहिँ कस्तो भयो बाबा?
अब यो सुटिङ क्षणमा चाहिँ मलाई कस्तो लाग्योदेखि सायद यो गीत एकदम राम्रो नै हुन्छ जस्तो लाग्यो मलाई। यो ऱ्याप सङ हो, अब युवालाई छुने कुरा हो, जो स्फूर्ति बढाउने सङहरू हो, जुन अल्छी पाराको छैनन्, जो ज्ञान र चेतनको चाहिँ यो गीत छ जस्तो मलाई लाग्छ हैन। र मैले सुनि पनि केही समय हैन, राम्रो लाग्छ र यो समय मलाई बहुत रमाइलो अनुभव भइरहेछ।
बाबा अलिकति थोरै बिरामी हुँदाहुँदै पनि खुट्टाले साथ नदिँदा पनि यसरी काम गर्नुभयो।
हजुर, यो सुटिङमा चाहिँ म बिजी भएँ, त्यही एउटा गौरवको कुरा छ। शक्तिशाली भनेको यही त हो नि।
अनि मेरिन भाइ, अब चाहिँ बाबालाई नै यो गीतको लागि चुज गर्नुको कारण अझ केही फाइदा लिन खोज्यो बाबाबाट? बाबा अहिले एकदमै सामाजिक सञ्जालमा एकदमै भाइरल चर्चामा हुनुहुन्छ भनेर के फाइदा लिन खोज्यो?
होइन होइन, त्यस्तो मैले फाइदा लिन खोजेको होइन। यो कस्तो भने यो बाबाको जीवनसँग समसामयिक गीत छ क्या होइन। बाबाको जीवनसँग समसामयिक हुँदाखेरि अझ म मात्र खेल्नुभन्दा पनि यसमा बाबालाई नै समावेश गर्दाखेरि त्यो अझ इन्ट्रेस्टिङ हुन्छ नि त। त्यही सोचेर चाहिँ मैले बाबालाई यसमा,
त्यो तपाईँले गीत यो बाबा यहाँ सामाजिक सञ्जालमा यसरी चर्चित भइसकेपछि लेख्नु भएको थियो, त्योभन्दा अगाडि लेख्नु भएको थियो?
यो म बाबा सञ्जालमा चर्चित भइसके पछाडिको गीत हो यो।
तपाईँलाई बाबालाई देखेर चाहिँ मैले बाबाको लागि गीत लेख्नुपर्छ र यो भिडियोमा चाहिँ बाबालाई नै ल्याउनुपर्छ भन्ने लागेर।
एकदम त्यही, हजुर त्यही नै हो। मैले बाबाको इन्टरभ्यूहरू हेरिरहेको थिएँ होइन, हेरेपछि चाहिँ अब यो मान्छे चाहिँ इन्ट्रेस्टिङ छ है, उसको बारेमा गीत लेख्नुपर्छ होइन भनेर चाहिँ मैले गीत लेखेको।
बाबा तपाईँलाई कस्तो लाग्छ? तपाईँका लागि पनि यति धेरै फ्यानहरू इन्सपिरेसन बनिराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई त बहुत खुसी लागेको छ। अब मेरो चाहिँ लट अफ फ्यानहरू छन् हैन, अब नि फ्यान फ्लोरहरू भएको राम्रो पनि हो। र दोस्रो प्रथम कस्तो छ भनेदेखि अब यो भएन भने नरमाइलो पनि हुन्छ। जे होस् अहिले भाइरल हुँदाखेरि मलाई धेरै कुराहरू छ, फ्यान फ्लोरहरूले मलाई त्यो चाहना धेरै छन् र मलाई यसपछि पूर्व पश्चिम उत्तर दक्षिण महाकाली जताततैका मानिसहरूले मलाई धेरै चाहन्छन्। नेपाल अधिकांश अब देश विदेशमा बसेका नेपाली दाजुभाइहरूले पनि मलाई धेरै राम्रो सोच्छन् र अहिलेसम्म राम्रै कमेन्ट्स छन्। कुनै कुनैले नराम्रो कमेन्ट्स दिए तापनि मलाई त्यसमा कुनै चित्त दुखाउनु छैन। I'm frank हो होइन, त्यस फ्रेङ्क हर्टहरूको लागि यो चाहिँ मतलब लाग्दैन जस्तो मलाई लाग्छ।
हुन त तपाईँले धेरै गीत गरिराख्नुभयो, तर यो सुटिङ गर्दाखेरि अप्ठ्यारो कस्तो, के खालको अप्ठ्यारो?
हजुर,
अब एक्टिङ गर्नको लागि त्यो एक्सप्रेसन दिनको लागि कतिको अप्ठ्यारो हुन्छ?
एक्सप्रेसन दिनको लागि त त्यति अप्ठ्यारो त छैन, तर कठिनाइ चाहिँ छ। यताबाट उता दौडिनै पर्यो होइन। अब त्यहाँमाथि अलिकति यहाँ खुट्टा स्वयं भइरहेछ होइन, मड्केर अनि त्यसको लागि त अलि अप्ठ्यारो नै हुने भयो। तर भए पनि कठिनाइ भए तापनि मैले यसमा चाहिँ राम्रो अभिनय गरेको छु जस्तो मलाई लाग्छ।
हजुर, मेरिन भाइलाई क्वेसन, यो गीत चाहिँ कहिलेसम्म आउँछ बजारमा?
यसको लागि अब कम्तीमा पनि एक हप्ता नै लाग्छ होइन। एक हप्तापछि चाहिँ यो हाम्रो बजारमा आउँछ होइन। सबैजनाले सर्च गरेर माया गरिदिनु होला होइन, हेरिदिनु होला होइन। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया होइन, जस्तो
थोरै थोरै बाबाले पनि तपाईँले पनि थोरै थोरै गाइदिनुहोस् न गीत ऱ्याप।
हुन्छ हामी थोरै गाउँछौँ होइन। गीत चाहिँ अब लफङ्गा रहेको छ होइन, गीतको बोल होइन। कस्तो छ भने अब यस्तो चाहिँ होइन, अब जवानीको बेलामा होइन तोप सोप तानिदिने साथीहरूसँग या ऊ हानिदिने जाने होइन बाबाजी, रमाइलो गर्ने क्या होइन। चिल्याक्स पारामा उसलाई जिन्दगीको बारेमा केही हुनै छैन क्या होइन, चिल्याक्समा हिँडिरहेछ होइन। त्यसको भोलिको रिजल्ट चाहिँ कस्तो हुँदैछ त यो गीतमै सबै कुरा यथार्थ होइन, यथार्थमै रहेको छ नि होइन बाबाजी यो गीत होइन।
हो, यथार्थमा रहेको छ।
यसले चाहिँ भोलि बिहान आउने रिजल्ट पनि आजै बताइदिएको छ होइन। सबैमा चेतना, एउटा यो गीत मनोरञ्जनको लागि मात्र नभइकन होइन चेतनामूलक पनि रहेको छ होइन। अब अवश्य पनि बाहिर निस्केपछि सबैजनाले होइन राम्रो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला होइन। गीत चाहिँ अब म स्टार्ट गर्नु होला होइन बाबाजी।
हजुर हस्।
समाजको नजरमा हामी लफङ्गा, जहाँ गयो त्यहीँ हुन्छ हाम्रो हुलदङ्गा। घर आउँदा हालतदेखि बाउसँग ठुलो ठुलो कुरा गर्छ बाउले मसँग, तर बाल छैन झ्यापमा हिँड्दिने हो, ताल परे बाउसँगै भिड्दिने हो, 10 रुपियाँको पाइलट चुरोट किनिदिने हो, अनि बाटोमा सल्काउँदै हिँड्दिने हो। बाउले भन्छ तँलाई आफ्नो छोरो भन्न लाज भयो, तैँसँग पढ्ने साथी अस्ट्रेलिया कहाँ गयो भन् त कुकुर, यो पाराले जिन्दगी चल्छ, यस्तो छोरा बाँच्नुभन्दा मरे पनि हुन्छ होइन बाबाजी।
हो त,
बाँच्नुको केही अर्थ छ त?
यो गीतमा चाहिँ तपाईँ छोरो बाबा चाहिँ अघोरी बाबा चाहिँ तपाईँको बुवा भएर खेल्नुभयो?
बाँच्नुको अर्थै छैन नि।
होइन होइन, यस्तो त्यस्तो छैन। यो गीतमा हाम्रो कस्तो छ भने म थोरै यसको कन्सेप्ट बताउँछु होइन। कस्तो छ भने बाबाको चाहिँ शिष्यहरू झगडा गर्छन् होइन, अलि झगडालु टाइपको हुन्छ होइन। अनि उहाँले चाहिँ आफ्नो कुटीमा ल्याएर होइन उनीहरूलाई सम्झाउनुहुन्छ क्या होइन, ए तिमीहरूको पालामा त म पनि ए दुई चारजना पत्तुरहरूलाई त दुई चार लपेटा लाएर होइन ए ऊ दिन्थेँ होइन टाइपको बाबाले भन्नुहुन्छ होइन। अनि त्यसपछि शिष्यले सोधिसकेपछि चाहिँ होइन, शिष्यले सोध्छ क्या कस्तो हुनुहुन्थ्यो भन्दाखेरि बाबाजीले चाहिँ आफ्नो कहानी बताउनुहुन्छ क्या होइन। हिजो बाबाजी कस्तो हुनुहुन्छ त, मैले चाहिँ बाबाजीको हिजोको पार्ट जुन बाबाजीको युवा अवस्थाको पार्ट थियो त्यो चाहिँ मैले गरेको छु।
बाबाजीले पनि कहिलेकाहीँ आफ्ना यो जुन तपाईँले आज रिलमा गर्नुभयो, रियलमा पनि तपाईँले कहिलेकाहीँ तपाईँका चेलाहरू अथवा तपाईँका शुभचिन्तकहरूलाई कसैले अप्ठ्यारो पर्दा बचाउनु भएको छ?
यो त मैले धेरै बच्चा छु। यस्ता चाहिँ अब हुन्छन्, अब घाटनानमा बसेपछि जताततै अब हुन्छ होइन, बसेको छ, अब झगडा गर्छ, ए झगडा नगर, यस्तो गर्ने हो, पछिको लाइफ हेर्नुपर्छ, लाइफ ड्यामेज हुन्छ, मरा हो, झगडा नगर, ए मरा, उसले हानाहान उसले हानाहान गर्ने, बबाल गर्ने, त्यस्तोको चाहिँ हुल्दङ्गा सधैँ गरेर कहिले जीवन हुन्छ सुध्री भनेर चाहिँ म प्रायः जस्तोलाई चाहिँ मैले यही सोधेसन दिन्छु।
त्यो ठ्याक्कै त्यही गीतसम्म आज मेल खाएर सुटिङ पनि गर्नुभयो।
त्यही यो पनि सुटिङ पनि भयो। साँच्चै नै त्यो गीतमा मैले कतिपय ठाउँहरूमा चाहिँ यस्तो झगडा छुट्याएको छु, सबै छुट्याएको छु नि त, त्यस कारणले यसमा चाहिँ पुरै पुरै मेल खाएको जस्तो मलाई लाग्छ कि यो मेमोरी भयो मलाई कि पहिला मैले यसो छुट्याउँथेँ, आज मलाई फिल्ममा आयो।
बाबा चाहिँ निकै लामो समय चाहिँ सोसियल मिडियाबाट पनि टाढा हुनुहुन्थ्यो, अहिले नयाँ गीत लिएर बजारमा आउँदै हुनुहुन्छ होइन।
हजुर
यति लामो ग्याप भयो होइन, कि पर्सनल कुराहरू पनि थिए होइन।
हजुर थिएँ हजुर।
अब चाहिँ कसरी अगाडि बढ्ने सोच्नु भएको छ? अब फेरि छिटै आउनुहुन्छ कि बजारमा, कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
अब म सायद अब मेरा भक्तजनहरू अलि निराश भइरहेछन्, बाबाको खोजीमा छन्, बाबा किन आउनु भएन अहिले समयमा, यस्तो सामाजिक सञ्जालबाट दूर किन हुनुभएको छ भने केही त्यस्तै ब्याक ब्याटिङहरू पनि मेरो विषयमा धेरै भयो, जुन नचाहिँदा कुराहरू बजारमा उस्किसिए होइन, त्यस कारणले उकुस मुकुस भएको कारणले गर्दाखेरि मैले स्तब्ध गरिदिएको। अब फेरि नयाँ चाहिँ अब नयाँ नयाँ चाहिँ भनौँ न प्रस्तुत लिएर चाहिँ म यहाँ भक्तजनहरूलाई देखाउन चाहन्छु। अब यस्तै हो, अब हेर्दै जाउँ के हुन्छ।
तपाईँको ती हुन्छ नि मान्छेहरूको ती अलिकति नराम्रा टिप्पणीहरूले तपाईँलाई जीवन जिउन अलिकति अप्ठ्यारो भएको त होइन नि?
हजुर। अब यो कस्तो हुन्छ भने जुन टिप्पणीमा साँच्चै चाहिँ त्यो सत्य कुरा हो भनेदेखि त अप्ठ्यारो लाग्थ्यो, तर यो सबै फ्रड हो होइन, यस्ता कुराहरू चाहिँ फेक कुराहरूले गर्दाखेरि के हुन्छ भनेदेखि अलिकति चित्त त केही दुख्छ नै, तर त्यति जीवनीमा मलाई चाहिँ असर भएको जस्तो चाहिँ मलाई लागेको छैन।
तपाईँले अलिकति बिहा गरेर चाहिँ मैले अलिक गल्ती गरेछु कि म त्यस्तो चर्चामा आएको मान्छे अलिकति पर हट्नु पर्यो भन्ने जस्तो लागेन?
ए यो केही पनि होइन, अब मभन्दा कस्ता कस्ता हिटेस कलाकारहरू, हिटेस हिटेस मान्छेहरू त त्यस्ता अब एकदम उच्च उच्च स्थानमा बसेकाहरू त त्योभन्दा कति तल झर्या हुन्छ भने म त एउटा सामान्य कलाकार हो, मलाई त्यस्तो कुनै चाहिँ मन चित्त दुखाएर धन होइन लिएर जानुपर्ने, धन होइन घाटा पर्ने। अब भन्छन् मान्छेको कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि अनेक भन्छन् मान्छेले होइन, त्योसँग हामीले सरोकार राख्नुहुन्न। आफ्नो कार्य आफूले चाहिँ अगाडि बढाइरहनुपर्छ र आफू जो सफलताको मार्ग चुम्नको लागि इमान्दारी हुनु जरुरी छ।
माताको चाहिँ अलिकति मोरल, अलिकति उहाँ पनि चिन्तित हुनुहुन्छ कि उहाँ पनि?